हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
झगडा त अलिअलि अब उसको श्रीमान अलिकति रक्सी खानुहुन्छ, रक्सी चुरोट, अनि बुढीले अलिक मन नपर्ने कि, अनि त्यही
रक्सी खाएर आएर घरमा बेइमान पनि गर्नुहुन्थ्यो?
गर्दैन, बेमान गर्दैन, बुढीले चाहिँ निहुँ खोज्छ।
हिजो त यही तपाईँको ठ्याक्कै ढोकाको यो जुन छ नि अगाडि नै त्यो बहिनीले चाहिँ छुरा प्रहार गरेर आफ्नो श्रीमानलाई हत्या गरे।
उसको बच्चा पनि मैले बोकिरहेको थिएँ नि त, मेरो बच्चा यतापट्टि, उसको बच्चा दुइटै बच्चा मैले बोकिरहेको थिएँ कि।
ए बच्चा।
बिहान 4 बजे जानुहुन्छ, बेलुका 10 बजीतिर आउनुहुन्छ बुढा चाहिँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरको शुभ नाम दिदी?
जुर्मा शेर्पा,
जुनमा शेर्पा। घर कता?
घर रामेछाप।
रामेछाप। यो घरमा बस्दै आउनुभएको चाहिँ कति भयो?
म त 4 वर्ष, म भूकम्पपछि आएको हो।
हजुर, 4 वर्ष। यो 4 वर्ष भयो। यतापट्टिको यो जुन मर्ने भाइहरू छ नि, जालमानहरू, उहाँहरू चाहिँ कति वर्ष भयो?
खै उनीहरू कति वर्ष भयो पहिलेदेखि बसेको र बस्ने चाहिँ।
ए तपाईँ आउनुभन्दा अगाडिदेखि बस्नु?
हजुर, आउने त मुनि बसेको र तल, अनि पछि अब बिहा गरेपछि यहाँ बसेको थिएँ कि उनीहरू।
बिहे गरेको चाहिँ कति वर्ष भयो होला तपाईँलाई थाहा छ?
1 वर्ष भयो।
1 वर्ष। 8 महिनाको बच्चा पनि छ भन्ने सुनेको छ।
हजुर, 8 महिना बच्चा छ, बच्चा हो छोरा,
बच्चा कि बच्ची? बच्चा छोरा छ है। अनि उहाँहरूको बिहे पनि त्यसै त तपाईँलाई त थाहा रहेछ होइन? बिहे भएको 1 वर्ष मात्रै भयो। तपाईँहरू बिचमा त्यो जुन चाहिँ छुरा हान्ने शिला घरले बहिनीसँग यसो चाहिँ कुराकानी हुँदाखेरि उहाँहरूको लभ म्यारेज हो कि कसरी बिहे गरेको थाहा छ तपाईँलाई?
लभ म्यारेज नै हो।
लभ म्यारेज नै हो। अनि लभ भएर चाहिँ बिहे गरेको, आज आफ्नै श्रीमानलाई छुरा हानेर मार्नुभएको छ है।
हजुर,
कि तपाईँले हिजो घटना घटिसके पछाडि यहाँ अहिलेसम्म होइन, हिजो घटना जुन घट्नुभन्दा अगाडि पनि उहाँहरूको झैझगडा भइरहेको थियो अरे भन्ने हामीले सुनेका छौँ। कस्तो थियो उहाँहरूको फ्यामिलीहरू, अलिकति बताइदिनुहोस् न।
झगडा त अलिअलि अब उसको श्रीमान अलिकति रक्सी खानुहुन्छ, रक्सी चुरोट, अनि बुढीले अलिक मन नपर्ने कि, अनि त्यही
रक्सी खाएर आएर घरमा बेइमान पनि गर्नुहुन्थ्यो?
गर्दैन, बेमान गर्दैन, बुढीले चाहिँ निहुँ खोज्छ उल्टो।
बुढीलाई पिट्ने कुट्ने त गर्नुहुन्न थियो?
गर्दैन, त्यस्तो त कहिल्यै गर्दैन,
अरू साथीभाइसँग बाहिर बाहिर झगडा गरेको?
कोहीसँग गर्दैन, कोहीसँग गर्दैन।
अनि बुढीले चाहिँ यो जाँड रक्सी नखा होइन भनेर कुट्नुहुन्थ्यो जहिले?
अँ त्यस्तै हो, रक्सी नखानु भनेर चाहिँ त्यति भन्ने मात्रै, खोइ के के हो कि रिस चाहिँ भन्छन् जहिले पनि। त्यो छ्याङ रक्सीको बारेमा चाहिँ झगडा भइरहेको छ उनीहरू।
अनि हिजो चाहिँ कति खेर तपाईँहरूले थाहा पाउनुभयो यो घटना घटेको चाहिँ?
9:30 बजीतिर हो कि होला, खै कति बजीतिर हो, सबै खानासाना पकाएर उनीहरूले खाइसकेको थियो।
तपाईँको त एकदम अगाडि पछाडि छ, लगभग धेरै नजिकै रहेछ तपाईँको त है। झगडा त तपाईँ जहिले सुन्नुहुन्छ?
नजिक होइन, अलिक सानो सानो बोलले गर्नुहुन्छ उनीहरू, अब हामी त ठुलो बोल्ने गर्छ, त्यति सानो त सुन्दैन, अलिक त्यस्तै ठुलै झगडा गऱ्यो भने त सुन्छ।
हिजो त यही तपाईँको ठ्याक्कै ढोकाको यो जुन छ नि अगाडि नै त्यो बहिनीले चाहिँ छुरा प्रहार गरेर आफ्नो श्रीमानलाई हत्या गर्यो भन्ने छ नि त खबर, यही अगाडि तपाईँले देख्नुभयो?
छैन,
तपाईँ कहाँ जानुभएको थियो?
म त यता बच्चा बोकेर यता भित्र।
ए भित्र हुनुहुन्थ्यो।
हजुर, उसको बच्चा पनि मैले बोकिरहेको थिएँ नि त, मेरो बच्चा यतापट्टि, उसको बच्चा, दुइटै बच्चा मैले बोकिरहेको थिएँ कि।
ए बच्चा, ए बच्चालाई सेफ्ट तपाईँले चाहिँ गरिराख्नु भएको थियो त्यतिखेर उहाँहरू बिच
हजुर, अनि दुईजना जुध्यो भित्र, भित्र जुधेपछि अब बच्चा अब त्यसो देखेर कसरी छोड्ने भनेर मैले बोकेर ल्याएको।
8 महिनाको फेरि बच्चा पनि होइन?
हजुर, बच्चा पनि फेरि बेसमा रोयो कि, बच्चा धेरै रोयो, अनि मैले बोकेर ल्याएको।
घटना चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
त्यही छ्याङ रक्सीको बारेमा हो, बाहिर बसिरहेको थियो, अनि चुरोट खाइरहेको छ बाहिर, अनि बुढीले भन्यो यो छ्याङ रक्सी चुरोट खाने मान्छे त मरिजाओस् भनेर भन्यो कि।
ए बुढीले।
हजुर, अनि त्यति त भन्नु सुनेको, त्यहाँबाट त भित्र बसेर भात खाँदै थियो, त्यहाँ बसेको त्यस्तो ठुल्ठुलो घटना भयो। त्यो
उहाँको त्यो श्रीमतीले चाहिँ पुरो पहिल्यैदेखि नै प्लान बनाएर राख्नुभएको थियो कि प्लान बनाउनु भएको थियो?
खै त्यो चाहिँ थाहा भएन, त्यो त थाहा भएन, त्यस्तो पुरानो थाहा भएन। हामीसँग त राम्रै बोल्छ, हामीसँग त राम्रै मिलेर बस्छ। हजुर, हामीसँग त थिएन, हामीसँग त केही त्यस्तो कुरा गरेन।
भनेपछि यो घटनाको मुख्य कारण चाहिँ श्रीमतीको रिस नै भनेर चाहिँ हामीले भन्दाखेरि फरक नपर्ला होइन?
हजुर,
यो अलिकति रिसा रिसा टाइपको हुनुहुन्थ्यो श्रीमती चाहिँ,
श्रीमती अलिक छुच्ची खालको कि,
छुची छुची जिरे खोर्सानी नै लाग्थ्यो तपाईँहरूलाई पनि?
त्यस्तै जोसँग नि अलिकति झर्केर बोल्नुहुन्थ्यो कि अलिक ऊ हामीसँग त होइन, अरू अरूसँग, यो अब उसँग अलिक नमिल्ने मान्छेसँग चाहिँ त्यस्तै थियो।
तपाईँहरूसँग पनि? भनेपछि जस्तो श्रीमान त अहिलेसम्म धेरै घटनाहरू हामीले सुनिरहेका छौँ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। महिला हिंसा भयो, श्रीमानले श्रीमतीलाई चाहिँ कुटेर मार्यो, पिटेर मार्यो भन्ने खबर मात्रै हामीले सुनिराखेको ठाउँमा यसपालि चाहिँ अहिले चाहिँ श्रीमतीले श्रीमानलाई चाहिँ छुरा प्रहार गरेर मारेको खबर सुन्दाखेरि अचम्म लागिरहेको छ होइन?
हजुर, हामीले पनि त्यस्तो अचम्म भइरहेको छ सर, के गर्नु यस्तो यो हामीलाई चाहिँ सपना जस्तो भइरहेको छ बेलुकादेखि।
तपाईँहरूको त झन् यो नजिकै छ होइन?
हजुर,
अनि त्यो ढलिसके पछाडि तपाईँहरूले अर्थात् यहाँको दाइहरूले कसले कतिखेर त्यो ढलेपछि ठ्याक्कै यही तपाईँको ढोका अगाडि नै ढल्यो भन्ने खबर छ होइन?
यहीँ हो भित्र।
त्यसपछि कति मिनटभित्र चाहिँ उठाएर लानुभयो उहाँले?
खोइ त्यति बेर हेरेन हामीले त।
हस्पिटल नपुर्याउँदै बित्नुभयो बिचमा होइन?
खै त्यहाँ म यहाँ यता सन्त भवनसम्म चाहिँ हामीले पनि पुऱ्याइदिएको।
ए शान्त भवनसम्म
हजुर, पुऱ्याइदिएको थियो। त्यहाँबाट त अनि उता ट्याक्सीमा लग्यो।
बोकेर।
अनि
अनि जस्तो विशेष गरेर उहाँहरूको बिचमा एक किसिमको चाहिँ प्रेम विवाह नै भन्नुभयो यहाँले होइन, लभ म्यारेज नै भन्नुभयो।
ट्याक्सी
एक वर्ष बढी भयो कि एक वर्ष जति भयो?
फागुन 5 गते 1 वर्ष पुग्यो अरे।
ए फाल्गुन 5 गते अस्ति बितेको गएको फाल्गुन 5 गते।
हजुर हजुर हजुर।
अनि एक वर्ष पछाडि जस्तो 1.5 वर्ष एराउन्ड भनौँ न होइन, बिचमै आफ्नो श्रीमानलाई यसरी चाहिँ विभत्स हत्या गरेको छ होइन। यो सन्देश लिएर, यो घटनालाई लिएर तपाईँ हाम्रो प्रिय दर्शकहरूलाई देशदेखि विदेशदेखि हामीलाई जताततैबाट चाहिँ हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, यस्तो एकदम दुःखद घटना घटेको छ। यसको लागि हामी जालमान तामाङ भाइलाई होइन, उहाँको चाहिँ मृत आत्माको शान्तिको कामना गर्न बाहेक समवेदना श्रद्धाञ्जली प्रकट गर्न बाहेक केही पनि सक्दैनौँ होइन। तपाईँ हामी सबैजनाले के भन्नुहुन्छ त्यस्तो एकदमै रिसाहा, एकदमै चाहिँ रिसको पोको हो के होइन, रिसको भकारी हुने मान्छेलाई के भन्नुहुन्छ?
खै अब त्यो त के भन्ने कि,
नरिसाउनुहोस्, आफ्नो बुढोलाई यसरी नमार्नुहोस् भन्नुहुन्न?
त्यो त भन्छ हामीले, अब त्यसो नगराउनु, बिहान 4 बजे जानुहुन्छ, अब बेलुका 10 बजीतिर आउनुहुन्छ बुढा चाहिँ। अनि त्यसो कमाइरहेको छ, तिमीले भोकै राखेको छैन टाइममा, अब तिमीले त्यसो हामीले देखिरहेको छ भनेर हामीले कति सम्झाउँछु। तर हो त्यस्तो भन्दाखेरि अब उसले भन्छ आफ्नो बुढाको व्यवहार कस्तो छ भने आफूलाई थाहा हुन्छ नि भन्नुहुन्छ उसले।
हुन त हो नि भन्नुहुन्न?
अब के कस्तो व्यवहार छ कि के थाहा हामीलाई, त्यो त उनीहरूको बिचमा के छ।
ए
त्यो चाहिँ तपाईँले खुलाउनु हुन्थेन, भन्नुहुन्थेन यस्तो थियो यस्तो गर्छ भन्ने चाहिँ कहिले पनि भन्नुभएन।
हजुर, त्यो त भन्दैन, त्यो त त्यो त भन्नुहुन्न।
बुढो चाहिँ के गाडी चलाउनुहुन्थ्यो भन्नुभयो होइन?
पहिला गाडी चलाउँथ्यो, त्यहाँबाट ट्याक्सी, अहिले त खलासी, बसमा खलासी चलाउँछ, खलासी गर्छ।
ए ए ए ए भनेपछि अब कमाइ पनि अब कति नै हुन्छ र होइन, सहयोगीहरूको त अब ठिक ठिकै होला।
हजुर, त्यही त हो नि,
अब विशेष गरेर उहाँले जुन अपेक्षा गरेको अनुसार अब पैसा पनि ल्याइदिएन होला। ल्याएपछि बुढोलाई नै दिनुहुन्थ्यो कि के के खुलाउनु भएको थियो पैसा?
बुढीले दिन्छ, दिनु त।
बुढीलाई नै दिनुहुन्थ्यो?
हजुर, दिन्छ बुढीले नै, सबै बुढीको हातमा छ नि, दिन्छ नि त।
बुढीकै हातमा रहेछ सबै थोक होइन?
खै हिजो चाहिँ के कारणले हो त्यस्तो भयो कि थाहा भएन हामीलाई चाहिँ।
हिजोको झगडाको कारण चाहिँ थाहा भएन तपाईँहरूलाई?
हजुर,
जुन घटना भएपछि प्रहरी प्रशासन चाहिँ कति बेला आइपुग्यो?
कति बजीतिर पुग्यो खै थाहा भएन त्यो त। फेरि अलिक आधा घन्टाभन्दा अलिक अगाडि हो कि पछाडि हो कि, पछाडि होला,
ए ए ए घटना भएको धेरै धेरै
10:30तिर होला आएको होला है।
तपाईँले चाहिँ के के भन्नुभयो प्रहरी प्रशासन तपाईँहरूले के सोधपुछ गर्नुभयो
हामीले चाहिँ त्यति सोधेन।
त्यति सोध्नु भएन।
हजुर, अब के कारणले यस्तो भएको, कसले अब चक्कु कसले निकाल्यो के के भन्नुहुन्थ्यो, खै हामीलाई थाहा भएन भनेको। अब हामीले देखेको छैन त्यस्तो, नदेख्ने कुरो त अब भन्न भएन।
जुन जुन
हो,
हत्यारालाई चाहिँ हिजै समातेर पक्राउ गरेर लानुभयो कि जुन हत्यारालाई चाहिँ
हजुर,
सिलाई
हिजै
सँगै उसको श्रीमानसँगै सँगै लगेको हस्पिटलमा।
सँगै
हस्पिटल।
हस्पिटलमा गयो, हस्पिटलमा बित्नु भएपछि चाहिँ पुलिस प्रशासनले लग्यो होला।
हजुर हजुर हजुर।
आज आउनु भएको छैन, हिजो गएपछि गएको गए।
छैन, गएको आएको छैन।
साह्रै दुःख लाग्दो घटना है।
दुःख लाग्दो छ, के गर्ने यस्तै।
8 महिनाको बच्चा फेरि त्यो पनि पुलिसको खोरमा बस्नु परेको छ होइन।
हजुर, बच्चाको चाहिँ बिजोग भयो।
उहाँहरू त बहुत तपाईँहरूको छिमेकी, तपाईँहरू कसरी बसिराख्नु छ, डर त्रास पनि होला तपाईँहरूलाई।
हजुर, डर लाग्छ नि, हामी रातभर सुतेको छैन। अब अहिले पनि अब मान्छे कोठा कोठामा जानुपर्छ होला। अब यस्तो कसो सुत्ने, अब सुत्न सक्दैन, खालि आँखामा देखिरहन्छ,
त्यही त। हो हो हो।
त्यस्तो छ।
भनेपछि त्यो जुन जालमान भाइ चाहिँ एकदम मिलनसारै हुनुहुन्थ्यो तपाईँहरूसँग, तपाईँहरूसँग पनि हाँसेर राम्रै बोल्नुहुन्थ्यो।
हजुर, राम्रै छ ऊ त, त्यति नराम्रो कुरा कहिले बोल्दैन। हजुर,
उहाँको जस्तो आनी बानी हुन्छ नि अलिकति, कोही चाहिँ अब केटीहरू देख्ने बित्तिकै अलिकति चाहिँ उत्साहित हुने, क्रेजी हुने होइन,
त्यस्तो छैन होला, खोइ त्यस्तो देखेन,
त्यस्तो जस्तो बोलीचाली हावभाव पनि देखिन्छ नि मान्छेहरू अलिकति नक्कल झक्कल गर्ने यताउति
छैन त्यस्तो नकल झकल त्यस्तो गर्दैन।
छैन। भनेपछि त्यो एकदम रिस बाहेक अरू केही पनि हुन सक्दैन भन्ने नै हो तपाईँहरूको होइन बुझाइ।
हजुर।
हस्, धन्यवाद है हजुरको समयको लागि।
होइन, त्यस्तो झगडा भएको नि सुनेको पनि थिएन, देखेको पनि थिएन।
तपाईँहरू अनुहार गर्न तपाईँहरू अलिकति तल भएको नि होला होइन?
उहाँको श्रीमान पनि राम्रै राम्रै हुनुहुन्थ्यो होइन।
तपाईँहरू बोल्नुहुन्थ्यो उहाँहरूको श्रीमानसँग? श्रीमान त गाडी चलाउनु हुँदो रहेछ होइन, श्रीमानसँग बोल्नुहुन्थ्यो, बोलचाल थियो तपाईँहरूको?
हजुर, म श्रीमानसँग नै बोल्थेँ, म बहिनीसँग नै बोल्थेँ, तर राम्रै बोलचाल थियो, त्यस्तो नराम्रो यस्तो बोलचाल
श्रीमानले कतिको जाडक सिकाउनुहुन्थ्यो थाहा छ?
खै मेरो अगाडि चाहिँ अहिलेसम्म खाएको छैन।